घरै सुन्ने भो, आँगन सुन्ने भो, तिमी बिनाको यो घर अँध्यारो भयो, तिमी बिनाको यो घर अँध्यारो भयो। आमा तिमी कहाँ छौ, आमा तिमी कहाँ छौ, छ भने पुनर्जन्म तिम्रै कोखमा जन्मन पाऊ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला एल्बम ट्रिब्युटको विमोचनमा छौँ। हामीसँग हुनुहुन्छ यसका सिङ्गर किशोर शिवाकोटी। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद मित्र।
मजाले हाँस्नुभयो,
तपाईँहरूको प्रोग्राम मजाको हो नि त, एकदम। तपाईँहरूको प्रोग्राममा त्यति रोको मान्छे देखाएको छैन।
तर अघि नै तपाईँले गीत गाउँदै गर्दाखेरि इमोसनल हुनुभयो, सबैजना इमोसनल हुनुभएको थियो।
हो होइन, यो ट्रिब्युट भन्ने बित्तिकै एउटा समर्पण हो। यो इमोसनल एउटा मेरो आमा मेनुका शिवाकोटी, जसको छत्रछाया, जसको कोखमा होइन बसेँ, उहाँकै एउटा काखमा हुर्केँ। अनि मैले मतलब यो चिजहरू आमालाई देखाउन पाएको भए के हुन्थ्यो होला है। मैले आमालाई देखेँ क्या मेरो आँखा अगाडि, त्यो भएर थोरै भावुक, यो भावुकतालाई तपाईँले अर्को हिसाबले नबुझिदिनु होला। यो भावुकता एउटा आमाप्रतिको भावुकता हो, किनभने एल्बमको नामै उहाँप्रति समर्पित छ त्यो हो।
तर आमाप्रतिको यति धेरै सम्मान होइन, कति वर्षमा दिवंगत हुनुभयो उहाँ?
हजुर, आमा खालि 50 वर्ष मात्रै हुनुभयो,
भनेपछि एनिवेज ठिकै छ।
एकदम यङ।
हामी मजाको टिभीमा छौँ। मजाको टिभीमा चाहिँ अलिकति दुःखभन्दा पनि मजा गरौँ भन्ने छ होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
यो तपाईँको ट्रिब्युट एल्बम छ, आज विमोचन पनि भएको छ। एकदमै अग्रज वरिष्ठ सङ्गीतकर्मी गायक ज्यूहरूबाट हाम्रो विमोचन भएको छ होइन।
हो,
भनेपछि यो कति समयदेखिको योजना थियो तपाईँको?
यो 4-5 वर्ष नै भयो सुरु गर्न थालेको चाहिँ, तर अब त्यो 2-4 पटक चाहिँ म आइसकेँ होइन, 2-4 पटक आवतजात भयो, मुम्बई पनि गयो अस्तिको पालि। यो चाहिँ तेस्रो पटकमा आउँदैछ। तेस्रो पटकमा आएको नि हात्ती पनि छिन्छ काट्यो भने भने जस्तै यो यसपालि चाहिँ जो सम्भव भयो त्यो एकदमै।
अमेरिकामा हुनुहुन्छ क्या?
हो,
कति समय भयो उहाँ बस्न थाल्नु भएको?
8 वर्ष भयो।
8 वर्ष भयो है। भनेपछि देश छोडेर गए पनि देशको भाषा सङ्गीतलाई माया पक्कै पनि मार्नु नभएर नै तपाईँले आज यो एल्बम विमोचन गर्न सफल हुनुभएको छ।
होइन, हामी मुख्य कुरो चाहिँ के हुन्छ भने हाम्रो अहिले अझै पनि भ्रम छ कि नेपालमा रहने मात्रै अर्थात् नेपालमा बस्नेले मात्रै भाषा जोगाएको त्यो होइन। भुटानबाट आउनेहरूले है, अब बर्माबाट आउनेहरूले अर्थात् विदेशमै जन्मिएर उतै हुर्किनेहरूले पनि नेपाली भाषालाई वास्तवमै माया गर्छन्। त्यसको एउटा क्रम, त्यसको एउटा बिम्ब अर्थात् त्यसको एउटा पार्ट चाहिँ म पनि हो।
कतिवटा छ एल्बममा गीत? तिनवटा त तपाईँले गुनगुनाउनु भयो, साह्रै मिठो हो तपाईँको। मैले एक्सपेक्ट गरेको थिइनँ तपाईँको यति धेरै मिठो स्वर हुन्छ होला भनेर होइन, तर साह्रै राम्रो पर्फर्म गर्नुभयो। कतिवटा छन्?
9वटा छ सर।
सङ्गीतकार को को हुनुहुन्छ
सङ्गीतकार यसमा तपाईँको पहिलो गीत छ मेरो रञ्जित गजमेरको, रञ्जित गजमेर बाबुजीको सङ्गीत हुनुहुन्छ। अनि सङ्गीतकार त्यसमा त्यस्तै गरी सुनिल मास्के, सत्य स्वरूप, अमर सुब्बा तुम्बापो, किरण गजमेर, अनि त्यसपछि तपाईँको यति नै हुनुपर्छ सायद।
है? एल्बममा हामीले देखिरहेको छौँ आशा भोसलेज्यू पनि हुनुहुन्छ। त गीत रेकर्ड गराउन मुम्बई नै पुग्नुभयो होला।
म मुम्बई गएको थिएँ, तर उहाँसँग भेट्ने त्यस्तो मौका चाहिँ मिलेन, किन भन्दाखेरि उहाँ चाहिँ 2 दिनपछि चाहिँ मतलब मुम्बई के अरे अस्ट्रेलियाको टुरमा हुन जान लाग्नु भएको थियो, उहाँको ग्रान्ड प्र्याक्टिस थियो। त्यो हिसाबले गर्दा म चाहिँ उहाँलाई मतलब त्यसरी भेट्न नमिल्ने अवस्था थियो। तर जे होस्, एउटा रञ्जित बाबुजीले, रञ्जित गजमेर, अब यहाँलाई थाहा छ, उहाँले चाहिँ सबै एरेन्ज उताबाट गरिदिनु भयो, मेरो पार्ट मैले यताबाट गरेँ।
हामीले भिडियो पनि हेऱ्यौँ, भिडियो निकै सुन्दर बनाएको छ। अब आशा भोसलेको स्वरको त हामी कुरै नगरौँ होइन, त्यो छ।
Thank you.
अब चाहिँ के छ, एल्बम निकाल्नु भयो, कति समयसम्म बस्नुहुन्छ नेपाल, फेरि कहिले फर्किनुहुन्छ अमेरिका?
नेपाल त यो अब आइरहने हो। अब मैले मेरो जीवन लगभग एक हिसाबले म्युजिकमै समर्पण गर्ने योजना गरेको छु। त्यो भएर अभियसली नेपाल अमेरिका त भइ नै रहन्छ। अमेरिका त हाम्रो एउटा सानो कर्मथल हो, हामीले त्यहाँ बसेर जेसुकै गरे पनि हाम्रो मन नेपालमा हुन्छ होइन। हामी नेपाली, एउटा नेपाली भाषा, नेपाली भाषी जो जहाँ भए पनि हामीले चाहिँ जहाँ पुगेर पनि सोच्ने नेपालीपन र नेपाली मनकै लागि हो। त्यो हिसाबले आउने जाने हुन्छ।
आज लगभग 3 घन्टा भयो हाम्रो कार्यक्रम, तपाईँको उपस्थिति राम्रो छ होइन?
हजुर हजुर
कस्तो महसुस गर्नुभयो नेपालमा यो सम्भवतः तपाईँको यति ठुलो कार्यक्रम भएको पहिलोपटक हुनुपर्छ।
हजुर, मेरो खासै यसरी फर्मली विमोचन भएको र यति धेरै वरिष्ठ अग्रज स्रष्टाहरूले सपोर्ट गर्नुभएको, मिडियाले सपोर्ट गरेको यो फर्स्ट टाइम हो। एकदमै खुसी छु म, एकदमै मतलब मेरो मतलब आमाको आशीर्वाद, एउटा भगवान्को आशीर्वाद, सबैजनाको चाहिँ एउटा आशीर्वाद प्राप्त भएको हो कि भन्ने मैले आत्मादेखि नै फिल गरेको छु।
तपाईँको यो सङ्गीतप्रतिको मोह चाहिँ जस्तो आमाको निधन पछाडि उहाँलाई एउटा ट्रिब्युट दिउँ भनेर हो कि त्योभन्दा अघिदेखि नै थियो?
होइन होइन होइन, आमा त कस्तो हुनुहुन्थ्यो भने मतलब मैले प्रत्येकपटक मैले यो मदर डेमा मैले ट्रिब्युट गर्ने कुनै त्यस्तो कृत्रिम फुल पनि हुन्थेन, लुगा कपडा पनि हुन्थेन। म गीत गाउँथेँ आमालाई र त्यो दिन आमा नाच्नुहुन्थ्यो। एक हिसाबले सङ्गीतमय हिसाबले नै आमा चाहिँ मलाई इन्करेज गर्नुहुन्थ्यो मेरो सुख दुःखमा होइन, खाएर नखाएर आदि घाँस दिएर पनि आमाले चाहिँ एक हिसाबले तँ जा, तँ राम्रो गर भनेर भन्नुभएको। त्यो हिसाबले यो मतलब आमा बित्नुभन्दा 10-12 वर्ष अगाडिदेखिकै हो यो काम मेरो म्युजिकल।
शब्द पनि तपाईँ आफै लेख्नुभयो।
यो लेख्ने भनेर म कुनै ठुलो गीतकार त होइन, तर एक हिसाबले यो अभिव्यक्ति हो, मनमा आउँछ, मनमा एकदम एक हिसाबले फिल भएर आइसकेपछि मैले यसो कलम चलाउने मात्रै, म लेख्छु भनेर त्यो एकदम मुडमा बसेर लेख्ने चाहिँ होइन।
होइन, गीत पर्फर्म गर्दा इमोसनल हुनुभएको थियो, गीत गाउँदा चाहिँ तपाईँको आँखाबाट कति आँसु झऱ्यो होला, याद गर्नुहुन्छ?
आँखाबाट आँसु झरेको त सबैले देख्छन्, तर मनबाट झरेको देख्दैनन्। तर मनबाट मन रोयो, एकदमै मन रोयो, सम्हाल्नु गाह्रो पऱ्यो, किनभने त्यति धेरै पब्लिकमा अब रुने छोरो अलिकति कति कमजोर भन्ने पनि हुन्छ, तर जस मन रोयो, मैले बहुत सम्हाल्ने प्रयास गरेँ आफूलाई।
भनेपछि तपाईँ रुनु भएको छ, हामी पनि इमोसनल भयौँ भनेपछि पक्कै पनि दर्शक श्रोताहरू पनि इमोसनल भएर तपाईँको गीत हिट हुन्छ, विश्वास गरौँ।
Thank you so much sir, एकदमै यो भगवान्को आशीर्वाद होइन, दर्शक श्रोता फर्स्ट टाइम आउँदैछु, अब अगाडि जानको लागि अरू राम्रो राम्रो गीतहरू बनाउनु लागि पक्का पनि होइन, नेपाली जनता, नेपाली दाजुभाइ संसारभरि छरिएका होइन, नेपाली भाषी जो जो हुनुहुन्छ होइन, अहिले त धेरै भुटानी नेपालीहरू पनि अमेरिकामा हुनुहुन्छ होइन, अब विश्वभरि तपाईँहरूको टिभी हेर्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, पक्का पनि उहाँहरूको पनि एउटा ब्लेसिङ है जहाँ पुगे पनि रहन्छ भन्ने आशा गरेको छु मैले।
हामी मजाको टिभीमा छौँ, मजाको टिभीमा अलिकति मजा गरौँ, मस्ती गरौँ भन्ने हाम्रो मान्यता छ। तपाईँ पनि मलाई लाग्छ मजाको टिभी हेर्नुहुन्छ होला।
मजाले मजाले तपाईँहरूको प्रायः एपिसोड म हेरिरहन्छु, एकदम मेरो फेभरेट टिभी पनि हो।
Thank you so much. तपाईँलाई मजाको टिभीको के चाहिँ बेस्ट लाग्छ भनिदिनुहोस् त आज।
पहिलो कुरा तपाईँको प्रश्न गराएँ, तपाईँ एकदम टिपिकल कुराहरू उठाउनुहुन्छ सधैँ, तपाईँको मतलब त्यो प्रश्न गराइमा काहीँ पनि त्यस्तो रिमेनिङ पार्ट रहेछ, मतलब उहाँले जसो भने हुन्थ्यो भन्ने हुँदैन। तपाईँले जस एकदम सरल अप्ठ्यारो कुरालाई पनि सरल हिसाबले प्रश्न गरेर त्यो उत्तर खोज्ने, जस्तो भर्खरै मात्रै मैले त्यो एउटा फिल्मको है अब किस्मत हाम्रो छविराज ओझाको वाइफ र
वाइफ होइन, वाइफ भइसक्नु भएको छैन होला।
वाइफ हुनुभएको छैन है, अब तपाईँले अब विस चाहिँ गर्नुभएको छ होइन, सम्भवतः त्यो भयो भने अल the best होइन, भएन भने पनि जस्ट त्यो इन्टरभ्यू पनि एकदम इम्प्रेसिभ थियो। प्लस अब यति बुझ्नुहोस् कि म एकदम मेरो घर परिवार सबैले तपाईँको इन्टरभ्यू एकदम फलो गरिरहेको हुन्छ,
Thank you so much. तपाईँहरूकै कारणले गर्दा आज मजाको टिभी देशदेखि विदेशसम्म धेरैले हेर्छु भन्नुभएको छ, त्यो नै हाम्रो उपलब्धि हो होइन।
एकदम एकदम तपाईँको टिभी पपुलर छ, तपाईँ ढुक्क हुनुहोस्। अनि हामी पनि एउटा यो टिभीमा एउटा तपाईँहरूको यो मिसनमा है उपलब्ध हुन पायौँ, आउन सक्यौँ, के बोल्न सक्यौँ, यसको लागि मजाको टिभीलाई मजाको धन्यवाद।
Thank you so much, समय उपलब्ध गराउनु भयो, यो कार्यक्रम सफल पनि भएको छ। तपाईँ बधाई तथा शुभकामना। मलाई बुझ्न मन लाग्यो, तपाईँले यहाँ चाहिँ अब ढाका टोपी अनि यो खादा गर्नुभयो त फोटोमा त खै नेपालीपन अलि झल्केन हो, के भन्नुहुन्छ कभरमा?
होइन, म जहिले पनि भन्छु यो त एउटा आवरण मात्रै हो, नेपालीपन चाहिँ मनमा हुनु पऱ्यो क्या, हो क्या होइन? लुगा लाउँदैमा चौबन्दी फरिया लाउँदैमा नेपालीपन हुँदैन क्या, नेपालीपन हुनलाई चाहिँ नेपाली मन हुनु पऱ्यो क्या है। नेपाली मन हुनको लागि चाहिँ नेपाली भएर नेपालीपन बचाएर बाँच्नु पऱ्यो, मेरो चाहिँ मान्यता। लुगा तिमी जेसुकै लाऊ तर मनभित्र नेपाल, नेपाली है, नेपाल, अब हामी जति नेपाली छौँ नि जहाँ जहाँ हाम्रो भाषा हुनु पऱ्यो क्या।
अमेरिकामा बस्नुहुन्छ, त्यहाँनिर बसेर गीत सङ्गीत सृजना गर्न कतिको सहज वातावरण छ?
सजिलो छैन, तर मेरो आफ्नै एउटा समूह छ नमस्ते म्युजिकल ग्रुप, जसको चाहिँ टेक गुरुङ त्यसको चेयरम्यान हुनुहुन्छ, अनि त्यस्तै मेरो साथीहरू पविदन खालिङ, सर्वजित राई, अडी गुरुङ, अनि अरू दुई चारजना छवि नेउपाने है, जो चाहिँ यो एल्बमको एउटा सपोर्टर पनि हुनुहुन्छ होइन। उहाँहरूसँगको एउटा संयोगमा मैले चाहिँ नमस्ते ग्रुप बनाएको छु, जसले चाहिँ तपाईँको नेपाली बाजा, नेपाली धुनहरूलाई चाहिँ त्यहाँ प्रवर्धन गर्दैछ। त्यो हिसाबले अनि हाम्रो सानो स्टुडियो पनि हामीले निर्माण गरेका छौँ। त्यो हिसाबले गर्दा हामी जे होस् हाम्रो छुट्टीको जुन समय छ त्यो हामी पार्टी डिस्कोतिर गएर बिताउँदैनौँ, त्यसमै केही नेपालीपन, नेपाली गीत सङ्गीतकै चर्चा बहस र रेकर्ड गरेर बिताउँछौँ।
समुद्र पारी भए पनि नेपालीहरूको एकता चाहिँ कायम छ।
एकदमै, चाहे त्यो भुटानको होस्, मैले भनिहालेँ है, अहिले त तपाईँको हाम्रो भुटान नेपालीहरू पनि धेरै अमेरिकामा हुनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि अर्थात् तपाईँको अब बर्माको स्टोरी त मैले सुनेको छैन, चाहे त्यो नेपाली जहाँसुकैको होस्, मैले भनिहालेँ जबसम्म हामीसँग नेपाली मन छ हामीमा युनिटी हुन्छ र त्यो छ, मिलेर बसेको छौँ, सबै सुख दुःख साटेर बसेको छौँ।
आज यो कार्यक्रम सफल भएको छ। यो कार्यक्रम जस्तो हिजो राति कतिको चिन्तन मनन गर्नुभयो यो कार्यक्रमको लागि?
होइन, अब पहिलो कार्यक्रम है, अलिकति डर त हुन्छ नै, अब कस्तो के हुने हो है, को को आइदिनु हुने नहुने, फर्स्ट टाइम हुँदैछ। तर मलाई चाहिँ एकदम मनमा विश्वास थियो होइन, आमाको आशीर्वाद है, मेरो एउटा ईश्वरको आशीर्वाद, साथीभाइ जो मेरो मिज्यू हुनुहुन्छ किशोर थापा र साजन रेकर्डिस्ट, अनि उता हाम्रो अर्को रेकर्डिस्ट हाम्रो राजेश है, उहाँहरूको एउटा सपोर्ट, अनि मेरो अब मामा प्लस भाइस क्रिएसनका अध्यक्ष परशुराम रिजाल मामाको पनि एउटा सपोर्ट ब्याकमा भयङ्कर थियो। त्यो हिसाबले गर्दा पनि म चाहिँ आशावादी थिएँ, तर जति अहिले म खुसी छु, पक्का पनि डर चाहिँ थियो।
तपाईँ यो ट्रिब्युट सफलताको एकदमै भयङ्कर शुभकामना, अमेरिकामा पनि सफल होस्, यहाँ पनि सफल पक्कै पनि हुनेछ। अन्त्यमा तपाईँले अघि इमोसनल हुँदै गाउनुभएको गीत गुनगुनाउँदै मजाको टिभीको यो मजाको कुराकानीलाई यहीँ बिटमा होला।
धन्यवाद। फर्स्टको कि लास्टको?
इमोसनल आमा जुन तपाईँले गाउनु भएको छ।
ल, घरै सुन्ने भो आँगन सुन्ने भो, तिमी बिनाको यो घर अँध्यारो भयो, तिमी बिनाको यो घर अँध्यारो भयो, आमा तिमी कहाँ छौ, आमा तिमी कहाँ छौ, छ भने पुनर्जन्म तिम्रै कोखमा जन्मन पाऊ, हो छ भने पुनर्जन्म तिम्रै कोखमा जन्मन पाऊ।
Thank you so much. फेरि पनि सफलताको शुभकामना। बाँकी एल्बमको गीतहरू चाहिँ अमेरिकामै अर्जुन काकाले कुरा गर्नुहुन्छ तपाईँसँग।
पक्का पक्का, प्लिज। अर्जुन काकासँग मेरो जस एक प्रकारको पहिलादेखिको चिनजान हो, जे होस् उहाँसँग अस्ति भर्खर मात्रै चिनजान भयो, भेटघाट भयो, उहाँले सम्झिदिनु भयो, त्यहाँबाट अर्को धन्यवाद फेरि तपाईँलाई दिन्छु। काकालाई यो टिभी मार्फत म जस thank you यहाँबाट भन्न चाहन्छु। उहाँले पनि चाहिँ एक हिसाबले कोअर्डिनेट गरिदिनु भयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।